पूर्ण कब्जा, आत्मा, प्राण र शरीर। हामीले देख्यौं कुनै व्यक्ति आफ्नो प्राण अर्थात् मन वा भावनामा उत्पीडन वा ग्रसित हुन सक्छ, चाहे वो क्रिस्चियन होस् कि नहोस्। अनि कुनै क्रिस्चियन पनि शारीरिक रूपमा भूत आत्माको उत्पीडनमा पर्न सक्छ, तर त्यो भूत आत्माको कब्जा पर्नु भने होइन। याद गर्नुहोस्, पूर्ण कब्जाले आत्मा, प्राण र शरीरमाथिको पूर्ण अधिकार शैतानको हातमा हुनुलाई जनाउँछ। कुनै कुरा कब्जा गर्नु भनेको त्यसलाई आफ्नो बनाउनु हो। त्यसकारण क्रिस्चियनहरूलाई दुष्ट आत्माले कब्जा गर्छ भन्नु गलत र पूर्ण रूपमा पवित्र शास्त्र विरोधी कुरा हो। निश्चय नै कुनै पनि क्रिस्चियनको आत्मामा दुष्ट आत्मा हुन सक्दैन, अन्यथा तपाई उक्त व्यक्तिलाई क्रिस्चियन वा ख्रिस्टको चेला भन्न सक्नुहुन्न। हामीले प्रयोग गर्ने शब्दावलीहरूले कस्तो अर्थ दिन्छन् भनी हामीले होसियारपूर्वक सोच्नुपर्छ। अनि हामी केही अभिव्यक्तिहरूले भन्न खोजेका कुरा के हो भने त्यसलाई हामीले स्पष्टसँग व्याख्या गर्नुपर्छ। अनि हामीले यो पनि जान्नु आवश्यक छ कि भूत आत्माको उत्पीडन वा प्रभावमा पर्नु, भूत आत्माप्रति समर्पित हुनु, भूत आत्माले ग्रस्त हुनु र भूत आत्माको पूर्ण कब्जामा पर्नु बीचमा धेरै ठुलो भिन्नता छ। पूर्ण कब्जामा धेरै व्यक्तिहरूले आफ्नो सम्पूर्ण जीवनमाथि शैतानलाई कब्जा गर्न दिन्छन्, जसको आत्मा, प्राण र शरीरलाई शैतानले आफ्नो बनाउँछ। मानिस तीन आयाममा भएको जीवन हो, जीव हो। मानिस आत्मा हो, मानिससँग प्राण छ र मानिस शरीरमा बस्छ। त्यसैले उसका यो तीनवटै आयामहरूलाई कब्जा नगरेसम्म भूत आत्माले उसलाई पूर्ण कब्जा गर्न सक्दैन। जुन ग्रिक शब्दलाई कब्जा भनी अनुवाद गरिएको छ, त्यस शब्दको आश्रय यस्तो हुनु पनि हुन्छ, कुनै कुराको अधीनतामा हुनु वा प्रभावमा हुनु। यसद्वारा यो जान्न सकिन्छ कि शैतान नवीकरण शैतानीकरण शब्दको बाइबलीय प्रयोगको अर्थ व्यापक छ। समय भूत, यसमा भूत आत्माद्वारा सताइनु वा त्यस्ता आत्माको प्रभावमा पर्नु पनि समावेश हुन्छ। यसको व्यापक घेराभित्र शैतानीकरण शब्दले कब्जालाई मात्र जनाउँदैन, यसले त उत्पीडन, ग्रस्तता तथा मानव जातिलाई प्रभाव पार्ने शैतानको हरेक क्रियाकलापलाई पनि जनाउँछ। अर्को शब्दमा भन्दा जब मानिसहरू शैतानको उत्पीडनमा हुन्छन् वा दुष्ट आत्माद्वारा ग्रस्त हुन्छन् वा त्यसको कब्जामा हुन्छन्, त्यसैले तब उनीहरू शैतानीकरण गरिएका हुन्छन्। त्यसैले सबैभन्दा व्यापक रूपमा हेर्दा शैतानीकरण भनेको शैतानका कामहरूद्वारा सताइनु वा त्यसका कामका प्रभावमा पर्नु हो। धेरै पटक यो विषयमा हाम्रो विचार स्पष्ट हुँदैन, किनभने हामीले प्रयोग गर्ने गरेका ती शब्दहरू तथा तिनीहरूका अर्थ स्पष्ट हुँदैनन्। उदाहरणका लागि कसैले सोध्न सक्छ, के कुनै क्रिस्चियन शैतानको कब्जामा पर्न सक्छ? वास्तवमा उक्त व्यक्तिले सोध्न खोजेको कुरा यस्तो हो, के कुनै क्रिस्चियन शैतानीकरणमा पर्न सक्छ? अर्को शब्दमा भन्दा के कुनै विश्वासी दुष्ट आत्माको उत्पीडन अथवा अत्याचारमा पर्न सक्छ वा दुष्ट आत्माद्वारा ग्रस्त हुन सक्छ वा त्यसको प्रभावमा पनि पर्न सक्छ वा त्यसप्रति समर्पित हुन सक्छ भन्नु हो। यस प्रकारले प्रश्न सोधियो भने त्यसले उत्तर सक्छ हुनु।
यस प्रकारले प्रार्थना प्रश्न सोधियो भने त्यसको उत्तर सक्छ हुन्छ। एउटा क्रिस्चियन ख्रिस्टीय विश्वासी शैतानीकरण एउटा विश्वासी शैतानीकरणमा पर्न सक्छ, तर एउटा क्रिस्चियन विश्वासी पूर्ण रूपमा शैतानको कब्जामा पर्न सक्दैन, अर्थात् आत्मा, प्राण र शरीरमा दुष्ट आत्माको कब्जामा पर्न सक्दैन। यद्यपि यदि कुनै विश्वासी नियमित रूपमा शैतानीप्रति समर्पित हुन्छ र त्यसलाई धेरै स्थान दिँदै जान्छ भने अन्तमा त्यस्तो विश्वासीलाई शैतानले पूर्ण रूपमा कब्जामा लिन सक्छ। एउटा क्रिस्चियनमा यो कुरा कसरी लागू हुन्छ भनेर म तपाईँलाई देखाउनेछु। कहिलेकाहीँ पूर्ण कब्जाभित्र त्यस पनि यस्ता विभिन्न तहहरू हुन्छन्। अर्को शब्दमा भन्दा कुनै व्यक्ति थोरै मात्रामा वा धेरै मात्रामा शैतानको कब्जामा पर्न सक्छ। यदि उसको मन वा प्राण मात्र शैतानको कब्जामा छ भने ऊ थोरै मात्रामा थोरै कब्जामा रहेको हुन्छ। अनि मनको थोरै कब्जामा पनि भिन्न स्तरहरू हुन्छन्। कुनै पनि व्यक्ति धेरै वा थोरै मात्रामा शैतानको कब्जामा पर्न सक्छन्। अर्को शब्दमा कुनै व्यक्तिले आफूलाई धेरै नापमा वा थोरै नापमा नियन्त्रण गर्न सक्छ। आउनुहोस् हामी भूत आत्माको पूर्ण कब्जाको एक बाइबलीय उदाहरणलाई हेरौँ। गेरासेनीको बौलाहा मानिस छ। एउटा मानिसलाई भूत आत्माले पूर्ण रूपमा आफ्नो प्राण वा शरीर कब्जा गरेको थियो। इस्वी सम्वत 1952 को दर्शनमा जब प्रभु येशू म कहाँ आउनुभयो, तब उहाँले पृथ्वीमा हुनुहुँदा उहाँले सामना गर्नुभएको त्यस व्यक्तिको विषयमा लामो छलफल गर्नुभयो जो भूत आत्माको कब्जामा परेको थियो। मर्कुस 5 अध्याय त्यसको 1 देखि 20 सम्म हामी हेरौँ। यहाँ यस्तो लेखेको छ, अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनीको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहान उँधो बस्थ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई वशमा पार्न सकेका थिएनन्। त्यो रात र दिन सधैँ चिहान र चिहानहरू र डाँडाहरूका डाँडाहरूमा कराउँदै आफूले आफूलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँसँग के सरोकार? हाम्रो तपाईँसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर तपाईँलाई बिन्ती गर्छु कि तपाईँ दुःख नदिनुहोस् हामीलाई, मलाई दुःख नदिनुहोस्। किनकि उहाँले जसलाई भन्नुभएको थियो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्की आइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूतात्मालाई त्यस इलाका बाहिर ननिकालिदिनु होस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ नजिकैको डाँडामा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूत आत्माहरूले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी ती भित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर ती सुँगुरहरूमा गए, भित्र पसे अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर हुर्लँदै गएर समुद्रमा डुबेर मरे। ती सुँगुर चराउनेहरू भागेर सहर सहर र गाउँ गाउँमा खबर दिएर के भएको हो सो मानिसहरूलाई त्यहाँ मानिसहरू हेर्न आए। तब तिनीहरू येशू कहाँ आएर देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाएर बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूले इलाकाबाट गइहाल्नुहोस् भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत आत्मा लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र त्यसले येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो माकेडोनिया अथवा डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरू अचम्म माने। हामीले यस घटनाबाट सिक्नुपर्ने कुरा धेरै छन्। हामी गेरासेनको त्यस पागल मानिसको विषयमा चाखलाग्दो छानबिन गर्न सक्छौँ। यद्यपि उक्त मानिस क्रिस्चियन थिएन भनेर बुझ्नु अत्यन्त आवश्यक छ। उसले नयाँ जन्म पाएको थिएन, किनभने त्यति बेला मानिस जातिको पापको मूल्य चुकाउन प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थिएन। त्यसै गरी हामीले दुष्ट आत्माबाट स्पष्ट रूपमा छुटकारा पाउन चाहने गरी गेरासेनको त्यो मानिस र बारम्बार शैतानप्रति स्वइच्छिक रूपमा समर्पित हुने अनि छुटकारा पाउन नचाहने कुनै व्यक्तिहरू बीचको भिन्नता जान्नु पनि अत्यन्त आवश्यक छ। शैतानको शक्तिबाट छुटकारा पाउन सङ्घर्ष गरिरहेको कुनै मानिस र शैतानप्रति बार बार स्वैच्छिक रूपमा समर्पित भएर त्यसको प्रभुत्वबाट छुटकारा पाउन नचाहने व्यक्तिको बीचमा विशाल अन्तर हुन्छ। म मेरो अनुभवबाट यो जान्दछु कि छुटकारा पाउन चाहने व्यक्तिहरूलाई छुटकारा प्रदान गर्न तुलनात्मक रूपमा सहज हुन्छ। छुटकारा पाउन चाहने व्यक्तिहरूले छुटकारा प्राप्त गर्न सक्छन्, तर घरिघरि शैतानप्रति समर्पित भइरहने अनि छुटकारा पाउन नचाहने व्यक्तिहरूलाई तपाईँले एक्लै बिरलै मात्र छुटकारामा प्रदान गर्न सक्नुहुन्छ। प्रभु येशूले गेरासेनीको त्यस मानिसलाई ठुलो दया देखाउनुभयो। मर्कुसको पुस्तक 5 अध्यायको 19 पद। आफ्नै आज्ञाद्वारा उहाँले त्यस मानिसलाई छुटकारा प्रदान गर्नुभयो। मर्कुस 5:13, लुका 8:32। त्यस व्यक्तिको स्वरूप तुरुन्तै बदलियो। पहिला ऊ अन्तहिंस्रक व्यक्ति थियो, आफ्नै कपडा फाट्दै चिहान डाँडातिर चिच्याउँदै कराउँदै आफैलाई चिथोर्दै हिँड्थ्यो। तर प्रभु येशूको आज्ञापछि ऊ साधारण अवस्थामा फर्क्यो। तब तिनीहरू येशू कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाएर बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। मर्कुस 5:15। छुटकारा पाएपछि त्यस व्यक्ति आफैलाई छुटकारा दिने येशूसँगै रहिरह्यो। ऊ प्रभु येशूसँग जान चाहन्थ्यो। लुका 8:38। तर प्रभु येशूले तुरुन्तै त्यस मानिसलाई आफ्नो घरमा गएर आफ्ना मित्रहरूलाई प्रभुले उसका निम्ति गर्नुभएको महान कामको साक्षी देऊ भन्नुभयो। लुका 8:39 पाउन सक्नुहुन्छ। प्रभु येशूलाई थाहा थियो त्यस व्यक्तिको आफ्नै हितका लागि उसले प्रभुको सेवा गर्नु आवश्यक थियो। उसले भर्खरै प्राप्त गरेको विश्वासको विकास गर्न र त्यसमा बढ्न स्वीकार र साक्षीको यो अनुशासन उसले पालना गर्न पर्छ भनी प्रभु येशू जान्नुहुन्थ्यो। प्रभु येशूलाई थाहा थियो। त्यसै कारण येशूले त्यस व्यक्तिलाई त्यसको आफ्नै ग्रहण गर्नमा परमेश्वरको सुसमाचार सुनाउन लगाउनुभयो। येशूले त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। मर्कूस 5:19। काम ज्योतिमा हिँड्नलाई चालिरहेको हरेक नयाँ कदमले त्यस व्यक्तिलाई प्रभुसँग हिँड्ने मार्गमा दह्रो बनाउँदै लानेछ भन्ने कुरा प्रभु येशूले जान्नुहुन्थ्यो। धेरै पटक हामीले प्रभुमा भर्खरै आएका विश्वासीहरूलाई अत्यन्त साहसी र कठिन काममा पनि भरोसा गर्नुपर्छ भनेर भन्छौँ र यसले तिनीहरूको क्रिस्चियन गवाईलाई मजबुत बनाउँछ र उनीहरूको विश्वास बलियो हुन्छ। भर्खरै बचाइएका वा छुटकारा पाएका व्यक्तिहरूलाई अधिकारको स्थान दिनुपर्छ भनेर मैले यहाँ भनिरहेको होइन। यद्यपि नयाँ विश्वासीहरूले तुरुन्तै सेवकाई र प्रभुले आफ्नो जीवनमा गर्नुभएको महान कामको साक्षी दिन सुरु गर्नुपर्छ भनेको हो। रोग बिमार, भूत आत्माको उत्पीडन अथवा कुनै प्रकारको शैतानको बन्धनबाट छुटकारा पाएका हरेक व्यक्तिले यो नियम बुझ्नु उत्तम हुन्छ। विशेष गरी शैतानको बन्धनबाट छुटकारा पाएका व्यक्तिहरूले तुरुन्त आफ्नो छुटकाराको स्वीकार, साक्षी तथा सेवकाईको अनुशासनमा सहभागी हुनु धेरै महत्त्वपूर्ण छ। यसले परमेश्वरको छुटकारा दिन सक्ने सामर्थ्यको विषयको घोषणा गर्न उनीहरूलाई भारी मात्रामा सशक्त तुल्याउनेछ। त्यस मानिसको साक्षीले सारा डेकापोलिस क्षेत्रभरि नै तहल्का मचाउने छ भनी प्रभु येशूलाई थाहा थियो। यसले त्यस क्षेत्रमा येशूको सेवकाईका निम्ति मार्ग तयार गर्थ्यो। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। मर्कूस 5:20 स्पष्ट रूपमा पागलपनका घटनाहरूका स्वभाव र कारणहरू प्रभु येशूले पृथ्वीको सेवकाईका दिनमा जस्ता थिए, अहिले पनि त्यस्तै नै छन्। येशूका दिनमा पागलपन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूतात्माहरूको कार्य हुन्थ्यो। गेरासेन्सको त्यस व्यक्तिको घटना त्यस व्यक्तिको जीवनमा दुष्ट आत्माको उपस्थिति नै पागलपनको प्रत्यक्ष कारण थियो। अब आउनुहोस् मर्कूस 5 फेरि जाउँ र विस्तार रूपमा उक्त खण्डका आधारभूत तत्त्वहरू हेरौँ। मर्कूस 5:13 दुष्ट आत्मालाई अशुद्ध आत्मा भनिएको छ। अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे। अशुद्ध शुद्ध आत्मा भन्ने यस्तो कुनै कुरा हुँदैन। पतन भएका आत्माहरू सबै स्वभावले अशुद्ध हुन्छन्। सामान्य अर्थमा अशुद्ध आत्मा भन्नाले दुष्ट आत्माको स्वभावलाई बुझिन्छ। यो पतन भएको अनन्त आत्मा हो। यद्यपि स्पष्ट भएर जानु भन्नुपर्दा अशुद्ध आत्मा भनेको गेरासेन्सको पागल मानिसको घटनामा देखिए झैँ दुष्ट आत्माको एउटा प्रकार हो। मर्कूस 5 अध्यायमा ख्याल गर्नुपर्ने अर्को मुख्य तत्त्व के हो भने जब दुष्ट आत्माहरूले त्यस मानिसलाई छाड्नुपर्ने भयो, अर्थात् दुष्ट आत्माहरूले त्यस पश्चात उक्त व्यक्तिलाई उत्पीडन गर्न, सताउन अनि कब्जा गरिराख्न नसक्ने भए तब दोस्रो विकल्पका रूपमा तिनीहरू पशुको शरीरमा बास गर्न चाहन्थे। ती भूत आत्माहरूले सुँगुरका शरीरभित्र प्रवेश गर्न प्रभु येशू ख्रीष्टसँग अनुमति मागे। हेर्नुहोस् मर्कूस 5:12 पदमा। अन्त व्यक्तित्व भएका कारण यदि एउटा दुष्ट आत्मा कुनै मानिसभित्र प्रवेश गर्यो भने त्यसले त्यो मानिसलाई आफू जस्तै बनाउँछ। अर्को शब्दमा भन्दा उक्त मानिसलाई जुन प्रकारको दुष्ट आत्माले कब्जा गरेको छ उसले त्यही प्रकारको व्यक्तित्व धारण गर्छ। बृहत रूपमा भन्नुपर्दा अशुद्ध आत्मा भन्नाले पतित स्वभाव भएको आत्मालाई बुझिन्छ। तर मर्कुस 5 को घटनाको सन्दर्भलाई हेऱ्यौँ भने अशुद्ध आत्माले दुष्ट आत्माहरूको एउटा प्रकाशलाई जनाएको छ। दुष्ट आत्माको प्रकारलाई अशुद्ध दुर्दत गर्दै प्रभु येशूले भन्नुभयो, ए अशुद्ध आत्मा त्यस मानिसबाट निस्किआइज। मर्कुस 5:8। त्यस आत्माको नाम त्यो थिएन भनी हामी बुझ्न सक्छौँ, किनभने पद 9 प्रभु येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? अनि त्यस दुष्ट आत्माले जवाब दियो, मेरो नाउँ त फौज हो। मर्कुस 5:9। त्यस मानिसले उक्त अशुद्ध आत्माका चरित्रहरू धारण गरेको थियो भनेर स्पष्ट हुन्छ। त्यही अशुद्ध आत्माले त्यस मानिसलाई आफ्ना लुगाहरू च्यात्न अगुवाई गर्थ्यो, डाँडाहरूतिर नाङ्गै भौतारिएन तथा ढुङ्गाले आफैलाई चिथोर्न लगाउँथ्यो। मर्कुस 5:5 र लुका 8:27। त्यो दुष्ट आत्मा उक्त मानिस मार्फत यौन प्यासको विषयसँग सम्बन्धित हरेक रहेर प्रकट भएको हुन सक्छ। यो मानिस सायद आफैलाई शारीरिक पीडा दिएर आत्मपीडनताद्वारा यौन सन्तुष्टि प्राप्त गर्न चाहने व्यक्ति हुनुपर्छ। हामी देख्न सक्छौँ यो अशुद्ध आत्माले गेरासेन्सको पागल मानिसलाई यस्तो बनाएको थियो, किनभने दुष्ट आत्माबाट छुटकारा पाएर सामान्य अवस्थामा आउने बित्तिकै उसले आफ्नो लुगा लगायो। तब तिनीहरू येशू कहाँ आएर देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो देखेर मानिसहरू डराए। लुका 5:13, लुका 5:15 पद। त्यसैगरी जब त्यस व्यक्ति ठिक अवस्थामा पुनर्स्थापित भयो, ऊ प्रभु येशूको नजिक रह्यो ताकि उसले केही सिक्न सकोस्। शैतान र पापबाट छुटकारा पाएका मानिसहरू ठिक अवस्थामा पुनर्स्थापित हुन्छन् र त्यसबाट केही सिक्नका निम्ति प्रभु येशूको चरणमा बस्न थाल्छन्। यो खण्डको अर्को महत्त्वपूर्ण तत्त्व मर्कुस 5:2 पाउन सकिन्छ। एउटा मात्र दुष्ट आत्माले त्यस मानिसलाई कब्जा गरेको थियो। याद गर्नुहोस् त, बाइबलले भनेको छ, येशू डुङ्गाबाट बाहिर निस्की आउने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। आत्मा एक वचन हो। एउटा मात्र दुष्ट आत्माले त्यस मानिसलाई कब्जा गरेको थियो भन्ने कुराको पहिलो प्रमाण त्यो हो। त्यस मानिसलाई भेट्ने बित्तिकै प्रभु येशूले त्यस अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आदेश दिनुभयो। ए अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। मर्कुस 5:8। तर त्यो अशुद्ध आत्मा त्यस मानिसबाट बाहिर आएन। त्यसैले प्रभु येशूले सोध्नुभयो, तेरो नाउँ के हो? अनि त्यस अशुद्ध आत्माले जवाब दियो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। मर्कुस 5:9। यसले के देखाउँछ भने त्यस मानिसलाई एउटा मात्र आत्माले कब्जा गरेको थियो र त्यो फौज नाम गरेको एउटा अशुद्ध आत्मा थियो। यो घटनामा फौजले अशुद्ध आत्माको नाम मात्र जनाएको छैन, तर त्यसको सङ्ख्यालाई पनि जनाएको छ। त्यो फौज नाम गरेको एक दुष्ट आत्मा थियो, त्यो अशुद्ध आत्मा थियो र नामबाटै हामी यो जान्न सक्छौँ कि त्यसले आफ्नो साथमा धेरै दुष्ट आत्माहरूलाई ल्याएर त्यस मानिसलाई आफ्नो घर बनाएको थियो।
एउटा मात्र दुष्ट आत्माले त्यस मानिसलाई कब्जा गरेको थियो भनी जान्ने अर्को तरिका के हो त? मर्कुस 5:15 बाइबल पदले बताउँछ, तब तिनीहरू येशू कहाँ आए र देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। अर्को शब्दमा शैतानको फौज त्यो मानिसमा भए पनि सम्पूर्ण फौजले त्यस मानिसलाई कब्जा गरेको थिएन। एउटै मात्र दुष्ट आत्माले कब्जा गर्ने काम गरेको थियो र त्यसले आफ्नो साथ दुष्ट आत्माहरूको फौज लिएर आएको थियो। यो घटना अनौठो छ। शैतानको सम्पूर्ण फौजले कब्जा गर्नु असम्भव छ। शैतानको सम्पूर्ण फौजले कब्जा गर्नु सम्भव छैन। प्रभु येशूले भन्नुभयो, मानिसलाई सधैँ यस संसारको अन्धकारको शासकले मात्र कब्जा गर्छ। यस गेरासेन्सको पागल मानिसलाई चाहिँ केही मानिसहरू भन्छन् त्यस मानिसलाई 2000 भूतला आत्माहरूले कब्जा गरेका थिए। वास्तवमा त्यो सही होइन। प्रभु येशूले थप भन्नुभयो, यो खण्डलाई पूर्ण एकपटक पढ। ती दुष्ट आत्माहरूमध्ये कुनै एउटाले त्यस मानिसलाई कब्जा गरेको थियो अनि हरेक अवस्थामा यस्तै हुन्छ। जसले कब्जा गरेको छ त्यसले अरू दुष्ट आत्माहरूलाई पनि